प्रश्न उठाउँछन् भनेर स्टेजमा गएर रोइदे, म त जेल परे भनेर रोइदे, जनता लट्ठ परे। अनि यो पब्लिक सहानुभूति बटुले उनीहरू हाइलाइटमा आइहाले, तर यिनीहरूको आँसु नेपाली मार्केटमा कहिले बिकेन के।
त्यसै गरी हामीले सामुदायिक विद्यालयमा महिनावारी सचेतना कक्षा सञ्चालन गरेका थियौँ र हाम्रो भवन निर्माण हामीले अघि भन्यौँ गोदावरी नगरपालिका वडा नम्बर 13 मा हाम्रो भवन निर्माण भइरहेको छ र त्यो भवन तयार भएपछि चाहिँ हामी उता सर्छौँ। अब
अधिवेशन जहाँ गरौँ तर त्यहाँ गएर गर्दै गर्दा म पनि चितवनको हो, त्यहाँका मान्छेहरू रोएको हुनु भएन नि। यिनीहरू विदेशी कैदी भएर चिच्याइरहने, दुनियाँका छोराहरू विदेशी जेलमा मृत्युदण्डको सजाय अन्त पनि भोगिरहेका छन्।
अभ्यासको समेत सुविधा रहेको छ। अर्को यो हाम्रो बच्चा जन्मिएको 6 महिना नपुगेसम्म यदि बच्चालाई आमाको दुध पुगेको छैन भने हामीले आमाहरूलाई औषधि प्रदान गर्ने गरेका छौँ, कुरिलोबाट बनेको। र यो कार्यक्रम हाम्रो चिकित्सालयमा अस्पतालमा दैनिक सञ्चालनमा रहेको छ भने हामीले यो वडा नम्बर 14 मा रहेको PHC सँग समन्वय गरेर महिनामा 2 पटक त्यहाँ खोप केन्द्रमा गएर समेत यो सेवा प्रदान गर्ने गरेका छौँ।
दिदी नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आज तपाईँ फरक लुक्समा देखिनु भएको छ, छातीमा फोटो टाँसेर आउनु भएको छ, के को लागि यो माइतीघरमा, के को न्याय, कसको न्यायको लागि आउनु भएको छ?
धन्यवाद। मैले चाहिँ छातीमा फोटो टाँसेको भाइ चितवनको सुजन सुवेदी भन्ने भाइ लगायत देशभरिका 9 जना युवाहरू अहिले चाहिँ यो रसियाको आर्मी भएर गएर युक्रेनमा रसिया युक्रेन युद्धमा कैदीबन्दी भएर युक्रेनमा थुनिनु भएको छ। उहाँहरूको परिवारले जति चिच्याट गरे पनि न विगतका नेताहरूले सुने, विगतकालाई गाली गर्ने अहिले नयाँ आएकाहरूले हामी सत्तामा भएको भए क्षणभरमा निकालिदिन्थ्यौँ, गर्न नचाहेका भनेर गाली गरे, उनीहरू सत्तामा आए। आज चितवनमै उनीहरूको राष्ट्रिय महाधिवेशन हुँदैछ सत्ताधारी दलहरूको। रबि लामिछाने कानुन मन्त्री लगायत चितवनका छन् र यो भाइ पनि चितवनकै, म पनि चितवनकै। आज यिनी रोएको आँसु कसैले देखेन, रासोपाभित्रबाट पनि कसैले देखेन। तर रबि लामिछाने नेपालको जेलमा केही समय जसले चाहिँ 16 अर्ब सहकारीको ठगलाई आफूसहित सफाइ दिनुभयो जीबी राईलाई, त्यो उहाँले आफूले ठगेको प्रमाण आफै पेश गर्नुभयो। तर उहाँ रोएका आँसु यति छिटो बिक्छ कि नेपालको बजारमा हेर्नुहोस्, नेपालीहरूलाई उहाँका आँसु यति छिटो बिक्छ। यो भाइहरू जो विदेशी जेलमा कैदी छन्, रविको त मुद्दा नाटक मात्रै थियो, हेर्नु, निस्किनका लागि रोएका आँसु मात्रै थिए। आज पनि चितवनमा यो प्रश्न उठाउँछन् जनताले, अनि जीबी राईको सहकारी ठगीको प्रश्न उठाउँछन् जनताले, अनि नेपालले भारतको भूमि मिचेको छ भन्ने प्रश्न उठाउँछन् भनेर स्टेजमा गएर रोइदे, म त जेल परे भनेर रोइदे, जनता लट्ठ परे। अनि यो पब्लिक सहानुभूति बटुले उनीहरू हाइलाइटमा आइहाले, तर यिनीहरूको आँसु नेपाली मार्केटमा कहिले बिकेन के। त्यही भएर चितवनवासीहरू, म पनि चितवनको थिएँ, उहाँको भाइ चिच्याइराख्नु भएको छ, उहाँको बुबा चाहिँ छोरो युक्रेनको कैदीबन्दी भएपछि हार्ट एट्याक भएर दुइटै किडनी ड्यामेज भएर बितिसक्नुभयो उहाँको बुबा। यस्तो अवस्थामा यो परिवारको आँसु हेर्दै उहाँको आमाले आज रवि रोएको हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँको छोरा र उहाँको आमा रोएको कसले हेर्ने, के अवस्था होला? हिजो इजरायलमा विपिन जोशी परिवार चिच्याउँदा चिच्याउँदै हत्या गर्दै हो कि होइन? आज युक्रेनले पनि उनीहरूलाई अहिलेसम्म जिउँदो राखेको छ र युक्रेनको सरकारभित्रको प्रतिनिधिले चाहिँ नेपाल सरकारले चाहन्छ भने हामी नेगोसिएसन गर्न तयार छौँ भनेर बोलेको भिडियो आएको छ। उनको सुजनको भाइ सौजन सुवेदीले टिकटकमा राख्नु भएको छ। तर नेपाल सरकार चाहिँ ल्याउनै मिल्दैन भनिदिन्छ। अनि उनीहरूले चाहिँ आफ्ना मुद्दा मामला जे गर्न पनि पाउने, अहिले रासोपाको चौदण्डी हेर्नुहोस् दुई तिहाईको, जे गर्न पाउने, अरू जनतालाई चाहिँ जे भनेर भए पनि फेरि अर्कै अर्कै कुरा बनाएर टारिदिने के, हेर्नै नपर्ने अरूको पीडा, उनका मात्रै पीडा हेरिदिनु पर्ने। भनेपछि आज यी छोराहरू चिच्याउँदा चिच्याउँदै मरे भने, मारिए भने जिम्मा को लिने? कसरी सकिँदैन? त्यहाँको सरकारको प्रतिनिधिले तिम्रो देशमा फिर्ता लैजाऊ भनेको भिडियो छ, कसरी सकिन्न? त्यहाँका पत्रकार बोलेका छन् नेपाल सरकारले सुनोस् भनेर, उनले पनि केही शर्त राख्छ होला, आउने दिनमा तिम्रा छोराछोरी कोही पनि सन्तान फेरि रसियाबाट युद्धमा आयो भने छोड्ने छैनौ, एकपटकलाई यति गरेर माफी मगाएर लैजाऊ भन्छ होला। त्यति गरेर उनीहरू आउँछन्, अरूलाई जनचेतना पनि हुन्छ, त्यति गराएर सरकारले ल्याउनु पर्छ पर्दैन? आज यी कुरा नसुनिकन चितवनमा यो भाइहरू जो युक्रेनको कैदी बन्दी भएर रोइरहेका छन्, तिनका आँगनमा गएर रबि लामिछानेहरू रुन सुहाउँछ? तिनको सुनवाई कसले गर्ने? सक्छन् फिर्ता ल्याऊ, सक्दैनन् सत्ता छोड, सरकार छोड, सक्नेले गर्छन्। त्यो माग लिएर चाहिँ म यहाँ उनीहरूको लागि आइदिएको।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि रबि लामिछानेको आँसु देखे तर यी पीडितहरूको आँसु देखेन भन्ने गुनासो हो तपाईँको?
बिल्कुलै त्यही हो।
आज रविलाई ठुलो पीडा कि यिनलाई ठुलो पीडा होला, विचार गर्नु त। उनीहरूलाई कुन मिनटमा हत्या गर्छ पत्ता छैन। पहल गरिदिने बेलामा आज रासोपालाई जति देशमा मनोरञ्जनहरू कसैलाई देख्नु भएको छ? रासोपाका नेताको मनोरञ्जन हेर्नुहोस्, टप नेताहरूको टिकटक आइडीहरू हेर्नुहोस्, उनीहरूका श्रीमान श्रीमती सन्तान छोराछोरी आदि इत्यादिसँग मनोरञ्जन गरेका ती परिवारलाई पनि रमाइलो गर्न मन होला नि, तर हेर्दा हेर्दै मारिँदैछन् उनीहरू। यो गुनासो कसले सुन्ने त? त्यो हो के कुरा।
अब के भन्नुहुन्छ, अहिलेको सरकारसँग त तपाईँ सडकबाट लडिराख्नु भएको छ, यो अहिलेको सरकारलाई त धेरैले न्याय दिने सरकार भन्छन्, तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
नपरेकाले भने होला, परेका यहीँ माइतीघर मण्डलाभरि छन्, हेर्नु होला। मैले देख्दाखेरि अबको सरकारमा चाहिँ नेपालमा चेलीबेटीहरू र महिलाहरू चाहिँ बस्न गाह्रो पर्छ। यहाँ हेर्नुहोस्, यिनीहरूले एउटाले न्याय पाएको छैन। किन रहेछ भन्दाखेरि सरकारमा, सत्तामा र संसदमा सबै महिलामाथि अत्याचार जमाएर गएका व्यक्ति मात्रै रहेछन् के, उनीहरूले सुनवाई गर्नेवाला छैनन्। अब काली लाग्दो दिन आउँदैछ, भोग्नेले थाहा पाउँछ, नभोग्नेले बिस्तारै भोग्दै जान्छन्। नेपालमा अब वोमेन सेक्युरिटी भन्ने चाहिँ शून्यतामा गएको देखाएको छु मैले।
अब गृहमन्त्री सुदन गुरुङले शपथ खाएको पहिलो दिन नै विशेष गरी महिलालाई प्राथमिकता दिन्छु, महिलालाई कसैले हस्तक्षेप गर्छ भने म यो सहन सक्दिनँ भन्नुभयो, तर माइती घरमा वरदेखि परसम्म हेर्ने हो भने सबै महिलै महिला छ।
यति हो नि त। उहाँहरू त बोल्दिने हो, बोलेपछि तपाईँहरूले चाहिँ पब्लिकमा सार्वजनिक गरिदिनुहुन्छ, अनि उनीहरूलाई चाहिँ आफ्नो पपुलारिटी बढ्छ। मिडियामा बोल्दा जे पनि पाइन्छ, गरेर देखाउनु पर्दैन भन्ने यिनीहरूलाई घमण्ड जागिसकेका छ। नेपाली जनतालाई बोल्दैपछि पुग्छ भनेर बुझिसकेका छन्, त्यही भएर बोलिदिन्छन्। गरेर समस्याको समाधान गरेको एउटा देखाउनुहोस् न, एउटा देखाइदिनुहोस् त, अनि म पत्याउँला के।
अब
घटना बढेका बढै छन्, कति धेरै देशमा घटना बढेको छ, मारामार कति धेरै भएको छ, विचार गर्नु त। काट मार हत्या हिंसा चोरी डकैती त कति छ कति छ, तिनलाई कसैले गन्दैन, पत्याएकै छैन। हेर्नुहोस्, बोलेर हुँदैन, गरेर देखाउँ। योभन्दा पछाडि माइतीघर मण्डलामा आउने यस्ता उस्ता बोल्नेको भिडियो सार्वजनिक नगरिदिनुहोस्। उनीहरू अर्को भोट बटुल्छन् तर काम गर्दैनन् के, काम गरेर देखाउँ न, गरेपछि यो यो गरे भनेर हालिदिने जिम्मा तपाईँहरूको हुन्छ नि।
तपाईँलाई यसमा आपत्ति छ कि छैन दिदी? राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कार्यालय काठमाडौँमा भए पनि महाधिवेशन चितवनमा गर्यो। चितवनलाई कतिपयले के भन्यो भने हिजो रवि लामिछानेलाई न्याय दिएको ठाउँ भएरै चितवनमा गरेको हो स्याम्पाती पाउनको लागि भने, के हो खास यो महाधिवेशन त्यहाँ गर्नु जरुरत थियो?
एउटा चाहिँ त्यो पनि हो, किन भन्दा चितवनका जनताहरू प्राय बजारेका जनता भएको भएर प्राय समय सामाजिक सञ्जालमा व्यतीत गर्ने भएर उनीहरूका आँसु छिटो बिक्ने ठाउँ हो। पहिल्यैदेखि रविहरू आउनुभन्दा अगाडि सुशील कोइरालादेखि लिएर चितवनमा पटक पटक बाहिरका पाहुनाहरू भोट बटुल्न गएका छन्। अनि उनीहरू जहाँका मान्छे पहिले बकाउमा लाग्छन् त्यहाँकासँग लट्ठ बनाउन पुगिहाल्छन्, एउटा कुरो। अर्को कुरो अब होला अन्त सकेनन् होला, त्यही होला, त्यो अधिवेशन जहाँ गरौँ तर त्यहाँ गएर गर्दै गर्दा म पनि चितवनको हो, त्यहाँका मान्छेहरू रोएको हुनु भएन नि। यिनीहरू विदेशी कैदी भएर चिच्याइरहने, दुनियाँका छोराहरू विदेशी जेलमा मृत्युदण्डको सजाय अन्त पनि भोगिरहेका छन्। एकजनालाई विदेश नजाने बनाउँछु, फर्काएर ल्याउँछु भन्ने रवि लामिछाने आफ्नै छोरी दुईटीलाई अमेरिकामा महिनाको 5-7 लाख पैसा नेपालको नेपाली पैसा पेलेर राख्ने, अनि हिजो चुनावको बेला चाहिँ कसैका छोराछोरी विदेश छोड्दैनौँ ल्याउँछौँ भनेर स्ट्यान्डबाज गर्ने, त्यही देखाउन पनि आयो म यहाँ। हेर्नुहोस् ती किन रोए?
अनि चाहिँ यो जुन नेता आए पनि गराइ र भनाइमा फरक छ।
पहिलेकाले यति भुक्दैनन्थे के, पहिलेकाले त भुकेर मात्रै मान्छे पट्याउने हो, गर्न बरु पहिलेकाले बढी गर्थे होला। अहिलेकाले अब बालेनले चाहिँ अलिअलि काम गरेकै देखिएको थियो एक्लैले होइन, तर यो नेपालले भारतको सिमाना मिचेको छ भन्ने विषय बालेनले नसोच्याइन्जेल कुनै कामलाई पनि कम्प्रोमाइज गर्न सकिँदैन है। त्यो चाहिँ आज बालेनले गरेको घमण्ड, मैले जे बोले सत्य बोलेको छु भनेर घमण्ड गरिरहेका छन् जस्तो लाग्दैछ। कुनै पनि राष्ट्रको प्रतिनिधिले त्यो बोल्नु भनेको चाहिँ राष्ट्रद्रोहको मुद्दा लाग्ने हो, फाँसी दिने विषय हो। त्यसैले अहिले बालेनले हजार काम राम्रा गरे पनि हामी नैतिक समर्थन जनाउन सक्दैनौँ जुन बेलासम्म म गलत बोले भन्दैनन्। यो विषयलाई टाल्न खोज्छन्, बेलायतलाई पनि वार्तामा ल्याउँ भनेर बोलेको रे, मेल खान्छ? हामीले भारतको भूमि मिचेको छ भने बेलायत वार्तामा आउँछ?
होइन, त्यो त हिजो पस्टाइसक्नुभयो त उहाँले, हामीले समन्वय गर्नको लागि चाहिँ बोलाएको होइन, प्रमाणको लागि चाहिँ हामीले बोलाएको हो भनेर त प्रश्न भन्नुभयो।
अनि हेर्नु है, अब बेलायत आएर तेरो यत्रो नेपाल त भारतको भूमि हो भन्छस्, तँलाई यत्रो नेपाल कहाँबाट दिने भन्यो बेलायतले भने बालेनले के जवाब दिने?
हो
पहिले भएकै नेपालमा भारतको भूमि आयो होइन बालेनको भनाइमा भनेपछि अनि बेलायतले कहाँको भूमि थपिदिने त?
हो,
यही नेपालमा भारतको भूमि भन्छस्, हामीले कहाँको थपिदिउँ भन्दा के भन्ने?
त्यो नि हो।
तर बेलायतलाई राख्नुपर्छ, ठिक हो।
बेलायतभन्दा यो देश चलाएका शासकहरू राजाहरू जिउँदैछन् है। 56 सालसम्म त्यहाँका जनताले नेपाल सरकारलाई तिरो तिरेको छ। त्यो राजाको सन्तान छ नि, तिनलाई सोध्न सक्दैनन्। एउटा उपसभामुखलाई राप्रपाको खुसबु ओली राखौँ न भन्दा नदिने बालेन होइन। आज आएर नेपालको एउटा यो भूमि कसको भनेर जानेको राजतन्त्र राज परिवारलाई अलग्याएर बेलायत आएर बोलिदिन्छ भन्ने ग्यारेन्टी छ? बेलायत त आउनु पर्थ्यो होला, बोल्नु पर्थ्यो होला, हामी पनि भन्थ्यौँ। तर यो भूमि भारतको होइन भनेर पहिले भन्नु न, अनि पो बेलायतको आफ्नो आयो त।
हो।
परसम्म हाम्रो भनौँ न यही भारतको भनेपछि कसरी आउने त परको भूमि? त्यो हो नि त कुरा।
तर तपाईँहरूलाई यसो भन्छन् नि, बालेन्द्र शाहले बोलेका कुरामा विरोध चाहिँ गरे, तर बालेन्द्र शाहले फोटो हालेको अपी हिमालको जुन फोटो हाल्नु भएको थियो नि, त्यसमा चाहिँ प्रशंसा गरेन, सिमानाको विषयको विरोधको मात्रै खेदो खने भन्छ त।
यस्तो हो के, तपाईँले हजारवटा काम गर्नुहुन्छ, एउटा साह्रै नराम्रो गर्नुभयो है, हजारवटा राम्रा काम गर्नुभयो, एउटा बलात्कारीको काम गर्नुभयो ल, अर्थात् हत्याको काम गर्नुभयो, अनि तपाईँलाई सबै राम्रो भन्दै नि।
हो
अनि त्यो बलात्कार र हत्याभन्दा राष्ट्रद्रोह ठुलो हो, माटोलाई चोट पुर्याउनु ठुलो हो। बालेनले घमण्ड गर्नु हुँदैन, यो विषयमा सच्याउनै पर्छ। नसच्याएमा अर्को सत्ता आएर पनि बालेनलाई राष्ट्रद्रोहको मुद्दा 20 वर्षपछि पनि लाग्छ है, लाग्छ। बेलामा सच्याइदिए त बालेनलाई हाइलाइटमा सबैले ल्याएको थियो होइन, अहिले सबैले सरी पनि गरिदिन्थ्यो होला।
हो
20 वर्षपछिको माहौल उहाँको नहोला, त्यो दिन राष्ट्रद्रोहको मुद्दा लाग्छ। किन भन्दा भोलिको सरकारले पनि देखाउनु पर्यो नि त कुन भूमि भारतको भनेर यहाँ नेपालले मिचेको।
हो
अनि भोलिको सरकारले त बालेनलाई मुद्दा चलाउन त बाध्य हुनुपर्छ। तपाईँ सत्तामा गए पनि म गए पनि बालेनले आज सच्याएपछि त त्यो अभिव्यक्ति जान्छ नि पब्लिकमा, विदेशमा। आज हाम्रो आन्तरिक मामला होइन नि त यो।
हो
तपाईँ हामीले त सरी दिउँलाले, बालेन सही बोलेको भनौँलाले र चिप्लेको जिब्रो भनौँला होइन, मिस्टेक भएको भनौँला, त्यो त बालेन बोले बराबर हाम्रो आधिकारिक मान्यता हुँदैन। भारतले के भन्छ, बेलायतलाई ल के भन्छ यो विषयमा, तिमी बोलेको ठिक हो भनिदियो भने त खत्तम भएन, देश गएन।
गयो।
अनि
ठिक छ दिदी, धन्यवाद।
धन्यवाद।
सेवा भनेर रहेको छ एउटा, त्यसमा चाहिँ हामीले ज्येष्ठ नागरिकको लागि विशेष किसिमका सेवाहरू प्रदान गर्ने गरेका छौँ, जस अन्तर्गत 65 वर्ष उमेर समूह कट्नुभएका ज्येष्ठ नागरिकहरूका लागि हामीले रसायन औषधि भनेर 3 किसिमको औषधिहरू, जसमा हामीले अमलाको पाउडर, त्यसपछि अश्वगन्धा चूर्ण भनेर अश्वगन्धाको पाउडर र मालिस गर्ने तेल, यो 3वटा ज्येष्ठ नागरिकहरूलाई निशुल्क वितरण छ र यो ज्येष्ठ नागरिकहरूको लागि रसायन औषधिका रूपमा हामीले वितरण गर्ने गरेका छौँ। र त्यसै गरी अर्को भनेको यो स्तनपायी आमा भन्नुको मतलब चाहिँ जो आमाहरूको बच्चा 6 महिनासम्मको हुनुहुन्छ, 6 महिनासम्म बच्चालाई आमाको दुध मात्रै खुवाउनु पर्ने हुनाले यदि बच्चालाई आमाको दुध पर्याप्त मात्रामा पुगेको छैन भने हामीले त्यस्ता आमाहरूको लागि यो निशुल्क औषधि, यो शतावरी चूर्ण, शतावरी चूर्ण भनेको चाहिँ कुरिलोको जराको पाउडर हो, हामीले त्यो चाहिँ निशुल्क रूपमा वितरण गर्ने गरेका छौँ। र नियमित सेवा स्वास्थ्य प्रवर्धनात्मक योग भनेर हामीले सञ्चालन गर्ने गरेका छौँ, जस अन्तर्गत हाम्रो कार्यालय परिसरमा बिहान 7 बजेदेखि 8 बजेसम्म अहिले पनि नियमित रूपमा निशुल्क योग सेवा सञ्चालन भइरहेको छ बिहान बिहान। र त्यसै गरी हाम्रो अर्को प्रयोगशाला सेवा रहेको छ, जसमा रगत, दिशा र पिसाबको परीक्षण हुने गरेको छ र यसमा चाहिँ अत्यन्तै न्यून शुल्कहरूमा हामीले यो राष्ट्रिय यो प्रदेशको जनस्वास्थ्य प्रयोगशालाले तोकिएको रेट अनुसार एकदमै न्यून शुल्कमा रगत, दिशा र पिसाबको परीक्षणहरू गर्ने गरेका छौँ। र अर्को भनेको हाम्रो ओपिडी सेवा, बहिरङ्ग सेवा, जसमा हामी 9 बजेदेखि 3 बजेसम्म बिरामी दर्ता गर्ने गरेका छौँ र स्वास्थ्य परीक्षण हाम्रो 9 बजेदेखि 5 बजेसम्म नै रहेको छ। त्यसमा हाम्रो अत्यन्तै न्यून शुल्क, बिरामी दर्ताको शुल्क 20 रुपैयाँ रहेको छ र फलोअप बिरामीको 10 रुपैयाँ, त्यो शुल्कमा हामीले सेवा प्रदान गरिरहेका छौँ। अर्को हाम्रो आयुर्वेदको एकदमै आकर्षणको रूपमा रहेको चिकित्सा पद्धति पञ्चकर्म, पञ्चकर्म चिकित्साका केही चिकित्सा पद्धतिहरू हामीले सञ्चालन गर्ने गरेका छौँ र अकुपङ्क्चर सेवा पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। र त्यसै गरी हाम्रो समुदायमा आधारित विभिन्न किसिमका क्रियाकलापहरू रहेका छन्, जस अन्तर्गत हाम्रो स्वास्थ्य शिक्षा, आयुर्वेद शिक्षा तथा स्वास्थ्य शिक्षा अन्तर्गत चाहिँ हाम्रो यो सूचनामूलक सामग्रीहरू उत्पादन गर्ने, प्रकाशन प्रसारण गर्ने र विद्यालयमा गएर हामीले योग र आयुर्वेदको कक्षाहरू सञ्चालन गर्ने गरेका छौँ। यो हाम्रो ओपिडी सेवा अघि पनि हामीले भन्यौँ, नयाँ नयाँ बिरामी जचाउन आउनुहुँदा शुल्क 20 रुपियाँ तिर्नुपर्छ भने पुरानो बिरामी फलोअपमा आउँदा 10 रुपियाँ मात्रै हो र यसमा चाहिँ हामीले आवश्यक रोगको निदान गरेर हामीले उपचार गर्ने गरेका छौँ। र यो निशुल्क औषधि अहिले चाहिँ सरकारद्वारा निर्धारित 35 प्रकारका 23 प्रकारको औषधिहरू निशुल्क पाइन्थ्यो भने अहिले हालैमा यो शुल्कलाई परिमार्जन गरेर 35 बनाइएको छ। 35 किसिमका औषधिहरू चाहिँ निशुल्क हाम्रो अस्पतालबाट पाइन्छ।
अर्को ल्याब सेवा, ल्याबमा चाहिँ हाम्रो यो विषयका जाँचहरू हुने गरेका छन् र यसमा अघि हामीले भने जस्तै एकदमै न्यून शुल्क हामीले राखेका छौँ। हाम्रो अस्पतालको सञ्चालन तथा व्यवस्थापन समिति रहेको छ र त्यो सञ्चालन तथा व्यवस्थापन समिति मार्फत हामीले यो शुल्कहरू अपडेट गर्ने गरेका छौँ। अर्को हाम्रो यो अकुपङ्क्चर सेवा, हजुरहरूले यो चित्रमा देख्न सक्नुहुन्छ, यतापट्टि त्यो कप जस्तो रहेकोलाई हामी कपिङ सेवा भन्छौँ। यो हाम्रो जो मांसपेशीहरूको दुखाइमा अत्यन्तै लाभदायक हुन्छ र यतापट्टि यो सियोले घोच्दै गरेकोलाई हामीले अकुपङ्क्चर सेवा भन्छौँ। नसा सम्बन्धी समस्याको लागि एकदमै लाभदायक हुन्छ। अर्को हाम्रो विशेषज्ञ चिकित्सा सेवा, हाम्रो एउटै अस्पतालमा चाहिँ विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरू नहुनुहुने हुनाले हामीले यो विशेषज्ञ चिकित्सक भनेर कन्ट्र्याक्टमा हायर गरेर हामीले यो सेवा प्रदान गर्ने गरेका छौँ र यसमा चाहिँ हाम्रो यस आर्थिक वर्षमा 3वटा विषयको विशेषज्ञ सेवा हामीले प्रदान गऱ्यौँ, जस अन्तर्गत मानस रोग एवं मनोविज्ञान चिकित्सा सेवा भनेर प्रत्येक महिनामा 2 पटक, स्त्री रोग एवं प्रसुति विशेषज्ञबाट हामीले प्रत्येक महिनामा 2 पटक र अर्को हामीले बाल रोग विशेषज्ञद्वारा महिनामा 1 पटक हामीले यो सेवा महिनामा 5 पटक विशेषज्ञ सेवा प्रदान गरेका थियौँ। त्यसै गरी हाम्रो अघि पनि हामीले भन्यौँ आयुर्वेदको एकदम आकर्षणको रूपमा रहेको पञ्चकर्म पूर्वकर्म सेवा, यो हामीले हजुरहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ, त्यो घुँडामा तेल हालिरहेका छौँ हामीले, त्यो भनेको चाहिँ घुँडाको दुखाइमा विशेष लाभदायक जानुबस्ती चिकित्सा हो। त्यसै गरी हाम्रो शिरोधारा, औषधिको बाफले मालिस, औषधिको तेलले मालिस गर्ने, औषधिको बाफले सेक्ने जस्ता सुविधाहरू उपलब्ध रहेका छन्। ज्येष्ठ नागरिकको लागि स्वास्थ्य परीक्षण अघि पनि हामीले भन्यौँ, रसायन औषधि र तेल वितरण गर्ने गरेका छौँ, जस अन्तर्गत अश्वगन्धाको पाउडर, अमलाको पाउडर र महानारायण तेल भनेर रहेको छ र ज्येष्ठ नागरिकहरूको लागि योग अभ्यासको समेत सुविधा रहेको छ। अर्को यो हाम्रो बच्चा जन्मिएको 6 महिना नपुगेसम्म यदि बच्चालाई आमाको दुध पुगेको छैन भने हामीले आमाहरूलाई औषधि प्रदान गर्ने गरेका छौँ, कुरिलोबाट बनेको। र यो कार्यक्रम हाम्रो चिकित्सालयमा अस्पतालमा दैनिक सञ्चालनमा रहेको छ भने हामीले यो वडा नम्बर 14 मा रहेको PHC सँग समन्वय गरेर महिनामा 2 पटक त्यहाँ खोप केन्द्रमा गएर समेत यो सेवा प्रदान गर्ने गरेका छौँ। स्वस्थ जीवन सेवा अन्तर्गत हाम्रो यो कार्यालय परिसरमा कार्यालयभित्रै नियमित सञ्चालनमा रहने यो योग अभ्यासको तस्बिर हामीले राखेका छौँ। अर्को हाम्रो विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम, यो चाहिँ हामीले अहिले विद्यालयको पाठ्यक्रममा पनि योग सेवा समावेश भएको कारणले गर्दा हामीले यो कार्यक्रमलाई निरन्तरता दिइ नै रहेका छौँ र यो चाहिँ हामीले कक्षा 9 र 10 का विद्यार्थीहरूको लागि योग र आयुर्वेदका थियोरी र प्र्याक्टिकल दुईटै सेसनहरू चाहिँ सञ्चालन गर्छौँ। यो आर्थिक वर्षमा हामीले यो कोन्जेसोम गाउँपालिकामा सञ्चालन गरेका थियौँ। अर्को यो ट्राफिक प्रहरीहरूको लागि आउने विशेष कार्यक्रम हो। प्रदूषणमा लामो समयसम्म उभिएर काम गर्नुपर्ने हुनाले उहाँहरूमा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या एकदम धेरै देखिने अनि धेरै उभिएर काम गर्ने हुनाले दिसा पिसाब लामो समयसम्म उहाँहरूले रोक्ने हुनाले विभिन्न किसिमका स्वास्थ्य समस्याहरू आउँछन् र त्यो समस्याहरूबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा लक्षित कार्यक्रम हो यो। हामीले यो कार्यक्रम 3 दिनसम्म सञ्चालन गरेका थियौँ। अर्को हाम्रो नागरिक आरोग्य कार्यक्रम, हाम्रो ललितपुर जिल्लामा 4वटा नागरिक आरोग्य सेवा केन्द्रहरू रहेका छन्। हाम्रो कोन्जेसोम, बागमती, महाङ्काल र महालक्ष्मीमा गरेर 4वटा नागरिक आरोग्य कार्यक्रम, विशेष गरेर यो नागरिक आरोग्य सेवा केन्द्रबाट घर दैलो अभियानहरू सञ्चालन हुने गरेको छ, जसमा रक्तचाप र सुगरको परीक्षण गरिन्छ र उहाँहरूले त्यो परीक्षण गर्दा केही खराबी देखिएमा जिल्लामा बिरामीहरू रिफर गर्ने गर्नुभएको छ। त्यही कार्यक्रमको लागि चाहिँ यसमा विभिन्न समितिहरू र समूहहरू गठन पनि भएका छन्। यो हाम्रो कार्यालयमा एकदम निरन्तर चल्ने कार्यक्रम हो पथ्य आहार कार्यक्रम। यसमा चाहिँ हामीले प्रत्येक महिनाको बुधबार र प्रत्येक हप्ताको बुधबारको दिन सञ्चालन गर्छौँ र हाम्रो वर्षभरिमा 12वटा महिना 6वटा ऋतुहरू हुन्छन् र त्यसमा चाहिँ 6वटा ऋतुमा प्रत्येक ऋतुमा एउटै किसिमका खानपान हामीले गर्न मिल्दैन। ऋतुअनुसार अलग किसिमका खानपान गर्नुपर्ने हुनाले हामीले ऋतुअनुसार हामीले के खान हुन्छ र के खान हुँदैन भन्ने विषयमा जानकारी दिएर त्यही अनुसारको चाहिँ खानेकुराहरू बनाएर सेवाग्राहीलाई खुवाउने गरेका छौँ। हजुरहरूलाई पनि यो पथ्य आहार कार्यक्रम अन्तर्गत बनेको खानेकुराहरू खान मन छ भने चाहिँ बुधबारको दिनमा हाम्रो अफिसमा आउनुपर्छ हजुरहरू है। अर्को यो शिरोधारा सेवा, यो स्वस्थ व्यक्तिको लागि तनाव व्यवस्थापनका लागि हुन्छ भने रोग अनुसार विभिन्न समस्याको लागि हामीले यो शिरोधारा सेवा प्रदान गर्दै आएका छौँ। स्थानिक बस्ती, घुँडा दुखाइ, कम्मर दुखाइ आदिमा हामीले तेलबाट सेक्ने एउटा प्रक्रिया हो। त्यसै गरी जालु बस्ती, यो हामीले घुँडा दुखाइमा गर्छौँ। यो पोटली स्वेदन, यसभित्र यो कपडाभित्र चाहिँ हामीले औषधिहरू हालेर बाँधेका छौँ र यो औषधिहरूले चाहिँ सेक्ने हो। विशेष गरी मांसपेशीहरूको दुखाइमा यसको विशेष प्रयोग गरिन्छ। यो नस्य, यो चाहिँ नाकबाट औषधि हाल्ने प्रक्रिया हो। विशेष गरेर चाहिँ यो घाँटीभन्दा माथिको समस्याको लागि एकदमै लाभदायक हुन्छ। यो अक्षितर्पण भनेको आँखाको लागि, जस्तै अहिले हामीले लामो समयसम्म मोबाइल हेर्ने, कम्प्युटर हेर्ने गरिरहँदा चाहिँ हामीमा धेरै जसोमा चाहिँ आँखाहरू सुक्खा हुने, हामीले चाहिँ त्यो आर्टिफिसियल टियर्सहरू हाल्ने गरेका छौँ। कतिजना यहाँ पनि हजुरहरूले पनि हाल्ने गर्नुभएको छ होला। त्यस्तो समस्याको लागि चाहिँ यो एकदमै लाभदायक हुन्छ। ड्राई आई सिन्ड्रोम भन्छौँ हामी, त्यसको लागि एकदमै नै लाभदायक छ यो। यो विद्धकर्म र अग्निकर्म, यतापट्टि हामीले यो सुईले घोचिरहेका छौँ र यतापट्टि चाहिँ आगोले पोलेर गर्ने हो त्यो चिकित्सा। यो चाहिँ तुरुन्तै दुखाइ कम गर्नको लागि हामीले इमर्जेन्सी दुखाइ म्यानेजमेन्ट गर्नलाई चाहिँ यो चिकित्सा चाहिँ गरिरहेका छौँ र यो चाहिँ यो वर्षदेखि सुरु भएको नयाँ चिकित्सा पनि हो हामीले सुरु गरेको। स्वर्णबिन्दु प्राशन कार्यक्रम हजुरहरू धेरैजनाले सुन्नु पनि भएको होला र हजुरहरूमध्ये धेरैजनाले यसको न्युजहरू प्रकाशित पनि गरिदिनु भएको छ, त्यसप्रति हामी निकै आभारी पनि छौँ। यो बच्चा 1 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूलाई लक्षित गरेर बनाइएको स्वर्ण थोपा, स्वर्णबिन्दु खुवाउने एउटा कार्यक्रम हो र यो चाहिँ प्रत्येक महिनामा एकपटक हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यो स्वर्णबिन्दु प्राशनकै केही कार्यक्रमहरू भए। यो प्रस्तुतिकरणको हाम्रो पहिलो चरण रहेको थियो र यसमा चाहिँ हामीले कार्यालयबाट के कस्ता सेवाहरू प्रदान गरिन्छन्, ठ्याक्कै हाम्रो कार्यालय कस्तो प्रकृतिको छ भन्ने विषयमा अलिकति हजुरहरूलाई जानकारी दिन खोजेका थियौँ। र हामीले प्रस्तुतिकरणको दोस्रो चरणमा चाहिँ यो वर्षभरि हाम्रा के कस्ता वार्षिक कार्यक्रमहरू रहेका थिए, हाम्रो प्रगति कस्तो रहेको छ भन्ने विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। सर्वप्रथम हाम्रो संस्थाको विवरण रहेको छ। यो वडा नम्बर 14 ताल्चीखेलमा अवस्थित रहेको छ। हाम्रो ललितपुर जिल्लाको सबै पालिकामा आयुर्वेदका संस्थाहरू रहेका छन्। ललितपुर महानगरपालिकामा हामी आफै छौँ। हाम्रो 16 बेडको हस्पिटल हो। नीतिगत निर्णय हाम्रो 16 बेडको अस्पताल भनेर रहेको छ, तर हामी अहिले भाडाको भवनमा रहेर सेवा दिइरहेको हुनाले हामी अहिले ओपिडीको बेसिसमा मात्रै सेवा दिइरहेका छौँ। तर हाम्रो आफ्नै भवन गोदावरी नगरपालिका वडा नम्बर 13मा घरुवा राशिमा बन्दै गरेको छ र त्यो भवन बनिसकेपछि चाहिँ हामी त्यहाँ सिफ्ट हुन्छौँ र त्यसपछि हामी बेड राखेर पूर्ण रूपमा अस्पताल सञ्चालन गर्न सक्ने हुन्छौँ। र हामी हाम्रो जिल्लामा आयुर्वेद औषधालयहरू जुन स्थानीय तहको स्वामित्वमा रहेको छ दुईवटा छन् र त्यो चाहिँ गोदावरी नगरपालिका अन्तर्गत हाम्रो बिशम्फु नारायण र चापा गाउँमा दुईवटा औषधालयहरू रहेका छन्। त्यसै गरी नागरिक आरोग्य सेवा केन्द्र भनेर 4वटा रहेको छ। र यो हामीले कुन गैर सरकारी संस्था भनेको चाहिँ यो हाम्रो अफिसको रेकर्डमा भएको चाहिँ हामीले यसमा समावेश गरेका छौँ। र अर्को हाम्रो संरचना कार्यालयको ठ्याक्कै दरबन्दी हाम्रो कतिजनाको छ भन्दा स्वीकृत दरबन्दी हाम्रो 16 बेडको अस्पताल भए पनि 10 जनाको मात्रै छ, तर अहिले हामी करारको कर्मचारीहरू सहित 14 जना कार्यरत छौँ। यो हामीले हालसम्म सम्पादन गरेको कार्यक्रमहरूको तथ्याङ्क अलिकति समावेश गरेका थियौँ। अघि हामीले पञ्चकर्म भनेर भन्यौँ, त्यो पञ्चकर्म अन्तर्गत ज्येष्ठ मसान्तसम्म सेवा लिने सेवाग्राहीको सङ्ख्या 7562 रहेको छ। त्यसै गरी हाम्रो पञ्चकर्म नै भनेर सेवा लिनेको सङ्ख्या 1042 र हाम्रो त्यसै गरी योग अन्तर्गत हामीले यो ओपिडीमा आउने सेवाग्राहीलाई पनि योग सिकाउँछौँ र बिहान बिहान हाम्रो स्वास्थ्य प्रवर्धनात्मक योग पनि हुन्छ, त्यसको कुल सङ्ख्या हाम्रो 4021 रहेको छ। त्यसै गरी ज्येष्ठ नागरिक सेवा भनेर 3028 जनाले सेवा लिनुभएको छ। हामीले अघि पनि भनेका थियौँ ज्येष्ठ नागरिकहरूको लागि रसायन औषधि 3 किसिमको औषधि निःशुल्क वितरण हुन्छ, त्यसको सेवा लिने ज्येष्ठ नागरिकको सङ्ख्या 3028 जना रहेको छ। त्यसै गरी यो सानो सानो बच्चा हुने आमाहरू 403 जनाले सेवा लिनुभएको छ। स्वस्थ जीवन सेवा जुन बिहान बिहान योग सञ्चालन हुन्छ र प्लस हामीले गएर फिल्डमा सञ्चालन गर्ने कार्यक्रममा 40 जनाले सेवा लिनुभएको छ। अकुपङ्क्चर सेवा अन्तर्गत 3945 र शिविर हामीले एकीकृत जनस्वास्थ्य शिविर भनेर कोजेश्वर गाउँपालिकामा सञ्चालन भएको थियो स्वास्थ्य कार्यालयबाट, त्यसमा हामीले आयुर्वेद र वैकल्पिक चिकित्साको सेवा दिएका थियौँ, त्यसमा 379 जनाले सेवा लिनुभएको थियो। यो चाहिँ हाम्रो ओपिडीमा आउने बिरामीको सङ्ख्या हो। नयाँ सेवाग्राही पुरुष 3982, त्यसै गरी महिलातर्फ 5701 र फलोअपमा त्यसै गरी हामीले मेल र फिमेल भनेर यहाँ तथ्याङ्क समावेश गरेका छौँ। हाम्रो अस्पतालमा यस आर्थिक वर्षमा जेठ महिनासम्म आउने सेवाग्राहीको सङ्ख्या भनेको पुरुषतर्फ लगभग 8000ले सेवा लिनुभएको छ भने महिलातर्फ 11,127 जनाले सेवा लिनुभएको छ। हाम्रो यो स्वर्णबिन्दु प्राशन हामीले हरेक महिना पुष्य नक्षत्र, विशेष नक्षत्रको दिनमा यो कार्यक्रम सञ्चालन गरिन्छ र त्यो नक्षत्र कहिले पर्छ भनेर क्यालेन्डर हामीले वर्षभरिको एकैचोटि प्रकाशन गरेका हुन्छौँ। त्यस अन्तर्गत हालसम्म यो सेवा लिने बच्चाहरूको सङ्ख्या 2267 रहेको छ। त्यसै गरी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम भनेर हामीले सञ्चालन गरेका थियौँ। यसमा चाहिँ हामीले 30 वर्ष उमेर कटेको तर कुनै पनि रोग नलागेको स्वस्थ व्यक्तिको रगत दिशा र दिशा परीक्षण गर्ने गरेका थियौँ, जस अन्तर्गत चाहिँ भविष्यमा रोग लाग्ने जोखिम कतिको छ भनेर थाहा पाउनको लागि यो चाहिँ वर्षमा एकचोटि हामी सबैले हाम्रो स्वास्थ्य परीक्षण गर्नुपर्छ है भनेर हामीले त्यो चेतना जगाउनको लागि पनि यो कार्यक्रम आएको हो र त्यसै अनुसार सञ्चालन गरेका थियौँ। र यसमा चाहिँ प्रत्येक बुधबार बिहान 8 बजीदेखि 10 बजेसम्म एनसिडी क्लिनिक भनेर नसर्ने रोग व्यवस्थापन क्लिनिक भनेर हामीले सञ्चालन गरेका थियौँ। हाम्रो यस आर्थिक वर्षमा ओपिडीमा आउने प्रमुख रोगहरूमा चाहिँ हामीले टप 10 डिजिज भनेर राखेका छौँ। त्यस अन्तर्गत चाहिँ 1 नम्बरमा हाम्रो पेटको समस्या, ग्यास्ट्रिक भयो भनेर आउनुहुनेको सङ्ख्या नै 1 नम्बरमा रहेको थियो भने दोस्रोमा चाहिँ घुँडाको समस्या रहेको थियो। हाम्रो बजेट खर्चको अवस्थामा हाम्रो यो चालु खर्चतर्फ हालसम्म 66% प्रगति, हाम्रो केही कार्यक्रम पेमेन्टहरू पेन्डिङ भएको कारणले गर्दा र पुँजीगततर्फ 97 र सङ्घीय बजेटतर्फ हाम्रो 90% प्रगति भएको छ। हाम्रो यो वर्ष सधैँ निरन्तर आउने कार्यक्रमहरू एक किसिमका हुन्छन् र नयाँ कार्यक्रम हरेक वर्ष एउटा दुईटा थपिएको हुन्छ। त्यस अन्तर्गत यो दुईटा कार्यक्रम चाहिँ नयाँ थपिएको थियो, जस अन्तर्गत एउटा चाहिँ मानसिक स्वास्थ्यलाई महत्त्व दिँदै हाम्रो बागमती प्रदेश स्वास्थ्य मन्त्रालयबाट मानस रोग र मनोविज्ञान सेवाको ओपिडी चाहिँ कम्पलसरी राख्नुपर्ने भन्ने थियो, जस अन्तर्गत हामीले महिनामा 2 पटक यो सेवा प्रदान गरेका थियौँ। त्यसै गरी स्त्री तथा प्रसुति रोगको सेवा र बाल रोगको सेवा प्रदान गरेका थियौँ। कुल प्रति महिना विशेषज्ञ सेवा 5वटा प्रदान गरेका थियौँ। र त्यसै गरी विद्यालय नर्सहरूको लागि क्षमता अभिवृद्धि तालिम भनेर योग सम्बन्धी कार्यक्रम आएको पनि यो पहिलो वर्ष थियो र हामीले टोटलमा 33 जना विद्यालय नर्सहरूलाई यो कार्यक्रम सञ्चालन गरेका थियौँ। हाम्रो हालसम्म भएको यो स्वीकृत वार्षिक कार्यक्रमका बाहेक चाहिँ अरू मुख्य उपलब्धि भनेको हामीले यो
वडा नम्बर 14सँग समन्वय गरेर हामीले खोप केन्द्रमा निशुल्क औषधि वितरण यो हामीले गरेका थियौँ। त्यसै गरी दुईवटा चिकित्सा सेवाहरू
त्यसै गरी दुईवटा चिकित्सा सेवाहरू हामीले यो वर्ष सञ्चालन गरेका थियौँ। यो सुरु गरेको हो नयाँ चिकित्सा र हामीले योग स्वास्थ्य प्रवर्धनात्मक योगलाई अलिकति विस्तार गरेका छौँ। यो हाम्रो 14 नम्बर वडामा हाम्रो उसमा केन्द्रमा बाहेक हामीले र वडाले समन्वय गरेर नजिकैको एउटा पार्टी प्यालेसमा हामीले योग सेवा विस्तार गरेका छौँ र त्यहाँ चाहिँ नियमित अब असारदेखि नियमित रूपमा योग सेवा सञ्चालन हुनेछ। त्यसै गरी हामीले सामुदायिक विद्यालयमा महिनावारी सचेतना कक्षा सञ्चालन गरेका थियौँ र हाम्रो भवन निर्माण हामीले अघि भन्यौँ गोदावरी नगरपालिका वडा नम्बर 13मा हाम्रो भवन निर्माण भइरहेको छ र त्यो भवन तयार भएपछि चाहिँ हामी उता सर्छौँ। अब हाम्रो वार्षिक स्वीकृत कार्यक्रमहरूमा हामीलाई कति बजेट प्राप्त थियो र हामीले कसरी गऱ्यौँ भनेर यहाँ समावेश गरेका छौँ। पथ्य आहार कार्यक्रम हामीले भन्यौँ त्यो अहिले पनि सञ्चालनमा छ, असार मसान्तसम्मै सञ्चालनमा भइरहन्छ प्रत्येक बुधबार। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम यो सञ्चालन भएर सकिसकेको छ। त्यसै गरी ट्राफिक प्रहरीहरूको लागि अघि पनि हामीले भन्यौँ त्यो हामीले 3 दिन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै गरी हाम्रो यो आयुर्वेद औषधालय र नागरिक आरोग्य सेवा केन्द्रमा अनसाइट कोचिङ भनेर थियो। हामीले यो तथ्याङ्कलाई एकदम सुदृढ बनाउनको लागि तथ्याङ्क सम्बन्धी अनुशिक्षण अनसाइट कोचिङ गरेका थियौँ। त्यसै गरी हाम्रो जिल्ला स्तरीय समीक्षा र योजना तर्जुमा गोष्ठी हाम्रो दुईवटा चरणमा विभाजन गरेका थियौँ। एउटा चाहिँ हाम्रो समापन भइसक्यो र एउटा चाहिँ हाम्रो बाँकी छ, त्यो एउटा कार्यक्रम अन्तिममा गर्ने हो। त्यसै गरी हाम्रो यो विद्यालय नर्सहरूको लागि र आयुर्वेद स्वास्थ्य कर्मीको लागि क्षमता अभिवृद्धि तालिम थियो, त्यो हामीले योग र आयुर्वेदको कक्षा र विपद व्यवस्थापन सम्बन्धी कक्षा सञ्चालन गरेका थियौँ। मानसिक स्वास्थ्य प्रवर्धन र विशेषज्ञ आयुर्वेद चिकित्सा सेवा यो हामीले सञ्चालन गरिसकेका छौँ। आयुर्वेद सम्बन्धी विभिन्न दिवसहरू यो हामीले 4वटा दिवस मनाइसकेका छौँ। त्यसै गरी औषधि खरिद भयो, योग ध्यान प्राणायाम सञ्चालन र स्वास्थ्य पर्यटन प्रवर्धन भनेर हेल्थ टुरिज्म प्रमोसनको लागि एउटा कार्यक्रम आएको थियो, त्यो हामीले सञ्चालन गरिसक्यौँ। त्यसै गरी यो नियमित चल्ने अनुगमनका कुराहरू छँदै नै छन् र ज्येष्ठ नागरिक सेवा अघि पनि हामीले कुरा गऱ्यौँ, स्वर्णबिन्दु प्राशन कुरा गऱ्यौँ, नागरिक आरोग्य अभियान र विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम, यो सबै कार्यक्रम हाम्रो सकिसकेको छ। यो वर्षको अन्तिम कार्यक्रम चाहिँ हाम्रो आजको नै हो। हामीले सबै कार्यक्रमहरू गर्न सफल भएका छौँ, त्यस्तो गर्न नसकेको भन्ने चाहिँ हाम्रो केही पनि छैन यो वर्षमा। एकदम समस्या भनेको चाहिँ हाम्रो एकदम धेरै सानो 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 समस्याहरू छन्, तर सबै समस्या चाहिँ एउटै हाम्रो भवन एकदम सानो छ, सानो ठाउँबाट सेवा दिनु पर्दाखेरि हामीले हाम्रो सेवाहरू पूर्ण रूपमा दिन सकेका छैनौँ। तर अब हामी हाम्रो आफ्नै भवनमा सरेपछि चाहिँ यो समस्या समाधान हुन्छ जस्तो हामीलाई लाग्छ। यो चाहिँ हाम्रो बन्दै गरेको भवनको डिटेल हो। यो चाहिँ हाम्रो 84 सालको पुस महिनामा सक्ने भन्ने योजना छ, तर त्योभन्दा चाँडै नै सकिन्छ होला जस्तो लाग्छ। यो हामीले त्यही सञ्चालन गरेका कार्यक्रम। कान्जी भनेर हजुरहरूले कतिको सुन्नु भएको छ है? यो प्रोबायोटिक ड्रिङ्क भनेर अहिले एकदम धेरै चलेको छ। कान्जी भनेर यो बनाउने विशेष तरिका पनि हुन्छ, हजुरहरूले युट्युबमा सर्च गर्नुभयो भने आउन चाहिँ आउँछ। त्यो हामीले पथ्याहारमा नै राखेर चाहिँ खुवाएका थियौँ कान्जी भनेर। प्रत्येक फागुन महिनालाई नसर्ने रोगको महिना एनसिडी मन्थ भनेर मनाउने हाम्रो नेपालभरि नै रहेको योजना अनुसार यो पटक फागुनमा चुनाव परेको कारणले माघ महिनामै मनाएका थियौँ। यो सबै देशव्यापी रूपमा नै मनाउने गरेको कार्यक्रम हो। स्वर्णबिन्दु प्राशन कार्यक्रम भयो। यो हामीले विभिन्न चरणमा सञ्चालन गरेका कार्यक्रमहरूको, समुदायमा गएर गरेका कार्यक्रमहरूको हामीले केही तस्बिरहरू समावेश गरेका छौँ। यो विभिन्न दिवसहरू, ध्यान दिवस, अन्तर्राष्ट्रिय र राष्ट्रिय योग दिवसहरू रहेको छ। हाम्रो कार्यालयबाट प्रदान गर्ने सेवा र हामीले यो आर्थिक वर्षमा समापन गरेका कार्यक्रमहरूको समग्रमा प्रगति पेश गरेको छु हजुरहरू समक्ष। हजुरहरूलाई केही जिज्ञासा छ भने चाहिँ अब हामी छलफलतिर लाग्न सक्छौँ। यो हाम्रो हजुरहरूलाई केही प्रश्न छ भने चाहिँ यसो हामी छलफल गरौँ। अनि त्यसपछि चाहिँ हाम्रो अर्को डाक्टर साहबले चाहिँ छोटो 10 मिनटमा चाहिँ हामी स्वस्थ छौँ कि छैनौँ हामीले कसरी थाहा पाउने त भन्ने विषयमा चाहिँ एउटा हाम्रो शरीरको BMI निकाल्नलाई सिकाउनुहुन्छ। र छोटो हामी आधा घन्टादेखि कुर्सीमा बसिरहेका छौँ, त्यसैले कुर्सीमा लामो समयसम्म बस्दा हामीले अप्नाउनु पर्ने सावधानीहरू के हुन् र हामीले हात खुट्टाहरूलाई कसरी चलाउँछौँ भन्ने विषयमा चाहिँ उहाँले छोटो 10 मिनटको एउटा सेसन दिनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई छलफलको लागि अथवा प्रश्न केही छ भने चाहिँ राख्न सक्नुहुन्छ। हजुर
मेरो प्रश्न त्यो तपाईँहरूले अघि आँखाको कुरा गर्नुभयो नि, मोबाइल एकदम धेरै हेर्दा र हावामा धेरै हिँड्दाखेरि चाहिँ आँखामा धुलो परे जस्तो हुन्छ, बिजाउँछ क्या एकदम धेरै।
हजुर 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 हजुर
त्यो औषधि हालेको आधी घन्टामा चाहिँ फेरि ठिक हुन्छ मेरो।
हजुर। त्यो चाहिँ यस्तो हुन्छ, प्रदूषणको कारणले पनि आँखामा असर पर्छ। अघि पनि हामीले भन्यौँ, अहिले चाहिँ ड्राई आइज भनेर जुन यो टियर प्लस भन्ने हामी कतिजनाले हाल्छौँ होला है, टियर प्लस भनेर हो, त्यो चाहिँ हाल्नु पर्दैन कि। यो हाम्रो जुन यो अक्षिदर्पण भन्ने जुन हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ एकदमै फाइदा हुन्छ क्या। आँखालाई असर गर्ने विभिन्न कारणहरू हुन्छन्, जस्तै आँखाको पावर घटी बढी हुँदै गर्दाखेरि उमेर अनुसार पनि ती समस्या आउँछन्, लामो समयसम्म हामीले स्क्रिनमा हेर्दै गर्दा पनि ती समस्याहरू आउँछन्, प्रदूषणको कारणले पनि आउँछन्, विभिन्न किसिमका अरू केही समस्याहरू पनि हुन सक्छन्। तर हामीले हाम्रो अस्पतालबाट दिने अक्षितर्पण भनेको चाहिँ त्यही समस्याहरूको लागि हो। रोग अनुसारका थरीथरीका त्यो गर्छौँ हामीले, तर साधारण चाहिँ स्वस्थ मान्छेलाई अरू केही पनि छैन, ड्राई आइज मात्रै छ भनेदेखि पनि हामीले गर्छौँ त्यो चाहिँ। हजुर,
यो हजुरको भवन त बन्न थालेको सुरु भएको धेरै भएन र?
यस्तो थियो, हाम्रो निर्धारित समयभन्दा 6 महिना ढिला सुरु भएको हो बन्नलाई। अनि खासमा प्रोजेक्ट चाहिँ 30 महिनाको हो, पुस महिनादेखि सुरु भएको हो बन्नलाई। अब त्यसबाट उहाँले 30 महिनामा सक्छु भन्नुभएको छ।
अहिले गरेको
हजुर, गोदावरी नगरपालिका जरुवा राशिमा बन्दैछ। हजुर, अरू केही प्रश्नहरू छैनन् भने चाहिँ मैले हाम्रो नेक्स्ट सेसन चाहिँ हाम्रो डाक्टर साहबलाई दिएँ है। हस् हस्, धन्यवाद।
हामी थोरै अलिकति कुर्सीमा बसेर गर्न सकिने आसनहरू अथवा योगका केही स्ट्रेचिङहरू गरौँ है। अलिकति टाढा टाढा जानुहुन्छ अथवा पछाडि जानुहुन्छ। थोरै थोरै स्पेस अलिकति, फेरि साथीभाइहरूलाई नलाग्ला। सुरु गरौँ है। ढाड गर्नु होला, ढाडलाई सिधा राख्नु होला, ढाड सिधा, दुवै हात अगाडि। पहिला हामी स्ट्रेचिङबाट सुरु गर्छौँ। दुवै हात अगाडि, दुईटै हात अगाडि। मेरो एउटा हातमा माइक भएको हुनाले हो, दुईटै हात अगाडि। एकचोटि क्लकवाइज, पाँचचोटि क्लकवाइज, पाँचचोटि एन्टी क्लकवाइज हामीले गर्छौँ।
यो रिस्ट मात्रै चलाउनु होला है, यस्तो होइन, रिस्ट मात्रै चलाउनु होला। त्यस पछाडि हामीले सोल्डरतिर साइडबाट, अब छैन भने अगाडिबाट 5 6 7 8 9 10। त्यस पछाडि हामीले बसेरै गर्दाखेरि चाहिँ अब खुट्टाको क्लकवाइज र एन्टी क्लकवाइज गरौँ। ढाड सिधा राख्नु होला है, यहाँहरूले अडिस चाहिँ सकेसम्म नलाउनु होला। क्लकवाइज र एन्टी क्लकवाइज गरेर 5, अर्को खुट्टा 1 2 3 4 5। त्यस पछाडि हामीले हल्का हातलाई चाहिँ यस्तो कप, यसरी थोरै कप बनाएर दुईटै हातलाई आँखामा लैजाने, लैजाने। त्यस पछाडि दुईटै हातलाई रगड्नु होला। अब त्यो यस्तो यस्तो कप बनाएर आँखामा त्यसको तातोपनलाई महसुस गर्नु होला। एकछिन दुईटै आँखा बन्द गर्नु होला। हात हत्केला चाहिँ रगड्दाखेरि तातो महसुस हुनु पर्यो। त्यो तातोपनलाई चाहिँ आँखामा लैजानु होला। दुवै हात तल। सामान्य कुनै पनि योग अभ्यास गर्नुभन्दा अगाडि चाहिँ सूक्ष्म व्यायाम अथवा स्ट्रेचिङहरू गर्नुपर्ने हुन्छ, त्यस कारणले हो। अब सूर्य नमस्कारको बारेमा यहाँहरू कतिजनाले सुन्नुभएको छ? छैन होला। सूर्य नमस्कार चाहिँ खासमा उठेरै गर्नुपर्ने हुन्छ। त्यो 12वटा स्टेपको हाम्रो योगासन हो। त्यो चाहिँ कम्प्लिट एक्सर्साइज प्याकेज हुन्छ। शरीरको चाहिँ सबैभन्दा सानो सानो अङ्गदेखि लिएर सबै मुटुको धड्कनदेखि लिएर सबै चाहिँ उसले चलाउने काम गर्छ। यो चाहिँ कम्प्लिट प्याकेज हो। हामीले चाहिँ यदि सक्नुहुन्छ, यदि यहाँहरूलाई अब कम्मरको समस्या छैन, घुँडाको समस्या छैन, स्वस्थ नै हुनुहुन्छ भने चाहिँ सूर्य नमस्कार चाहिँ एक कम्तीमा पनि दिनमा एकपटक चाहिँ 15 देखि 20 चोटि चाहिँ गर्दा भन्ने चाहिँ हामीले रेकमेन्ड गर्छ। यो चाहिँ कम्प्लिट एक्सर्साइज प्याकेज हुन्छ। अब धेरै जसो हामीले समय भ्याउँदैनौँ, त्यही भएर हामीले बसेरै गर्न मिल्ने गरेर चाहिँ थोरै मोडिफिकेसन यसमा छ। 12वटा स्टेप नै हुन्छ। अब उठेर गर्नु जतिको इफेक्टिभ त अभियसली हुँदैन, त्यसले अलिकति बढी इफेक्टिभ त हुन्छ नै, तर पनि अब केही पनि नगर्नुभन्दा चाहिँ यो गर्नु बेस्ट हुन्छ। सर्वप्रथम चाहिँ हामी नमस्कार आसनबाट सुरु गर्छौँ। दुई हात जोडेर छातीमा लगेर नमस्कार गर्छौँ। ढाड सिधा, अनि यो औँलाहरू पनि, यो एल्बोहरू पनि एकदम सिधा स्ट्रेट राख्नु होला। गर्दन सिधा अगाडि हेर्नु होला, ढाड सिधा, ढाड सिधा। त्यस पछाडि हामीले यो समयमा चाहिँ सामान्य श्वास प्रश्वास गऱ्यौँ। अब श्वास लिँदै हामी दुईटै हातलाई फैलाएर आकाशतर्फ लगेर अनि माथि हेर्छौँ, जतिसम्म पछाडि जान सक्छौँ जाउँ, अनि माथि हेर्ने, आँखा माथि हेर्ने, दुईटै हात स्ट्रेट मजाले फैलाएर माथि हेर्नु होला र सास छोड्दै अगाडि आउनु होला। सास छोड्दै अगाडि आउनु, दुवै दुइटै आउनु, अलिकति पछाडि पछाडि सरेर होइन, छोड्दै अगाडि भयो। अब फेरि श्वास लिँदै हामीले चाहिँ एउटा खुट्टालाई श्वास लिँदै हामीले खुट्टालाई राख्यौँ र गर्दनलाई पहिला झुकायौँ। गर्दनलाई झुकाउने कोसिस गर्नुहोला। अब फेरि श्वास लिँदै पछाडि हेर्ने, ढाडलाई मजाले स्ट्रेच गर्नुहोला, गर्दन सिधा अनि आकाशतर्फ हेर्ने, मतलब सिलिङतर्फ हेर्ने। त्यस पछाडि दुईटै खुट्टा सिधा उठाउने, ढाड सिधा, अझै चलाउनु होला सिधै। सामान्य श्वास प्रश्वास, ह्यान्ड्स अन थाई, एकछिन होल्ड गरौँ। त्यस पछाडि अघि हामीले राइट खुट्टालाई बेन्ड गरेका थियौँ भने अब हामीले लेफ्ट खुट्टालाई बेन्ड गर्छौँ। दुईटा हातले यो घुँडालाई पनि समाउनु होला र झुक्नु। श्वास छोड्दै पछाडि फेरि दुईटै खुट्टा तल। फेरि हामीले जानु होला, श्वास छोड्दै अगाडि, त्यस पछाडि राइट खुट्टा बेन्ड, झुकाउनु, माथि हेर्नु, श्वास लिँदै दुईटै खुट्टा सिधा। अब जतिसम्म होल्ड गर्न सक्नुहुन्छ होल्ड गर्नुहोला। त्यस पछाडि हामीले फेरि लेफ्ट खुट्टा माथि, श्वास लिँदै माथि, दुईटै खुट्टा तल। त्यस पछाडि हामी पछाडि, अगाडि, श्वास छोड्दै फेरि पछाडि, श्वास लिँदै र नमस्कार। यति गर्नुभयो भने चाहिँ हामीले दिनभरि बस्दाखेरि चाहिँ हाम्रो ढाड मांसपेशीहरूमा पर्ने प्रेसरहरू चाहिँ हामीले अलिकति कम गर्न सक्छौँ। अनि अब प्रायः चाहिँ हाम्रो कस्तो बानी हुन्छ भने हामी दिनभरि सिधा बसेका छौँ भनेर चाहिँ हामी ढुक्क भएर बस्छौँ कि हामी सिधा बसेका छौँ, म यस्तो गरेको छैन, उसो गरेको छैन, म सिधा बस्छु, त्यही पनि मेरो ढाडमा समस्या हुन्छ भन्ने यहाँहरू कतिजनाको जिज्ञासा होला। कस्तो हुँदो रहेछ भने पहिला पहिला चाहिँ अब 8-10 वर्ष अगाडिसम्म चाहिँ ढाड सिधा राख्नुहोस्, ढाड सम्बन्धी रोग लाग्दैन भन्ने नै थियो। अब अहिले चाहिँ कस्तो छ भने your best posture is your next posture भनेको तपाईँ चलिराख्नु पऱ्यो, सिधा बसेको छु भनेर मात्रै ढुक्क हुनु भएन। बरु तपाईँ यसरी बसिराख्नु भएको छ, एकछिनपछि फेरि यसो गरिरहनु भएको छ, फेरि चलिराख्नु भएको छ, हिँडिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ भनेर चाहिँ अहिले साइन्सले पनि प्रुभ गरिसकेको छ। त्यही भएर स्ट्रेट बसेको छु भनेर मात्रै ढुक्क भएर बस्न चाहिँ पाइएन। अब हामी चाहिँ चल्न पऱ्यो। प्रत्येक 1 घन्टामा चाहिँ तपाईँहरू उठेर जसरी सकिन्छ अब एक्सर्साइज स्ट्रेचिङहरू गर्न सकिन्छ भने यसरी यसरी होइन स्ट्रेचिङहरू गर्नु पऱ्यो। त्यस पछाडि अब हाम्रो अब सामान्यतया यो कम्मरलाई चाहिँ सर्लक्क यसरी घुमाइहाल्ने बानी हुन्छ, त्यो चाहिँ गर्न भएन, सामान्य स्ट्रेचिङहरू चाहिँ गर्नुपर्छ। कुनै पनि एक्सर्साइजहरू सुरु गर्नुभन्दा अगाडि तपाईँले यदि कसैले फिजियोथेरापिस्टको कन्सल्टेसनहरू लिइराख्नु भएको छ भने चाहिँ उहाँहरूले भन्नुभएको होला कि हामीले कुनै पनि अब जस्तै गर्दनको समस्या छ, गर्दनको लागि फिजियोथेरापी गराउनु भएको छ भने सुरुमा चाहिँ त्यसलाई चाहिँ चलाउने काम गर्नु, दायाँ बायाँ हेरेर चलाउने, तल माथि हेरेर चलाउने, त्यसको बाद रोटेसन गरेर चलाउने, त्यो गरिसकेपछि मात्र गर्दनको एक्सर्साइजहरू गर्न मिल्छ। अनि हातहरूको एक्सर्साइजहरू गरिरहनु भएको छ भने पनि रोटेसनहरू गरेर मात्र गर्न मिल्छ। सोल्डरको एक्सर्साइज गरिरहनु भएको छ भने पनि त्यसको थोरै सूक्ष्म व्यायाम, त्यसको थोरै त्यसलाई चलाउने गरिसकेपछि मात्रै एक्सर्साइज गर्न मिल्छ। त्यो चाहिँ यहाँहरू सबैजनाले विचार गर्नुहोला। त्यस पछाडि अब यो सानो एउटा स्ट्रेचिङ पछाडि चेयर सूर्य नमस्कार पछाडि चाहिँ हामी थोरै प्राणायामतिर लागौँ। ढाड सिधा राखौँ, ढाडलाई सिधा राख्नु होला। यो प्राणायाम गर्दाखेरि चाहिँ ढाड सिधा राख्न जरुरी नै हुन्छ, किनभने एकतिरबाट चाहिँ हामीले लाभ लिइरहेछौँ प्राणायाम सम्बन्धी, हाम्रो श्वास प्रश्वास सम्बन्धी लाभ लिइरहेछौँ, अनि अर्कोतिरबाट चाहिँ हाम्रो ढाड यसरी बाङ्गो भइरहेछ भने चाहिँ फेरि ढाडको समस्या आउने समस्या हुन्छ। त्यही भएर चाहिँ हामीले प्राणायाम गर्दाखेरि बसेर गरिरहेछौँ भने सुखासनमा पहिले चाहिँ बसेर जसरी सजिलो हुन्छ त्यसरी बसेर उठ्दाखेरि चाहिँ ढाड सिधा राख्ने, त्यस पछाडि हाम्रो हातको चाहिँ ध्यान मुद्रामा राख्ने, यो दुईवटा औँला बुढी औँला र चोर औँला चाहिँ टच मात्र गराउने र दायाँ बायाँ राख्नु होला। त्यस पछाडि हामीले लामो सास लिन्छौँ, 5 पटक चाहिँ हामीले लामो इनहेल र एक्सहेल गर्छौँ। आँखा बन्द गर्नु होला, लामो सास लिउँ, हातलाई तल थाइमा राख्नु होला, ध्यान मुद्रालाई हातमा पहिला थाइमा राख्नु, फेरि लामो एकपटक आँखा बन्द नै गर्नु होला, आँखा बन्द गरेर लामो सास लिनु, छातीमा मजाले श्वास भर्किसकेपछि बल्ल छोड्नु होला, मुखबाट एक्सहेल गर्नु, फेरि एकपटक सकिन्छ भने जतिसम्म सकिन्छ 1 2 3 4 5 6 7 8 9 10 सेकेन्डसम्म होल्ड गरेर श्वासलाई फाल्ने, फेरि एकपटक लामो श्वास लियो, छाती मजाले फुलेको हुनु पर्यो, लामो वान सेकेन्ड, फेरि अब एकचोटि इनहेल गरौँ, मजाले इनहेल गरौँ, होल्ड होल्ड होल्ड, ब्रेथलाई होल्ड गरौँ, होल्ड गरौँ, होल्ड गरौँ, होल्ड गरौँ। त्यस पछाडि हातलाई रगड्ने। आँखा कुनै पनि योग प्राणायाम गरिसकेपछि आँखा झ्याप्पै खोल्ने गर्ने चाहिँ नगरौँ होला। हातलाई पहिला तातो बनाउनु पर्यो, त्यस पछाडि त्यो हात हत्केलाको तातोलाई चाहिँ हामी आँखामा लैजान्छौँ अनि हत्केलाभित्रै आँखा खोलेपछि बल्ल बाहिरमा हामी एक्सपोज हुन्छ। किन भन्दाखेरि चाहिँ हामी जति नै साधारण लागे पनि हामी योग प्राणायामहरू अनुलोम विलोमै गर्दाखेरि पनि हामी अर्कै जोनमा पुगिरहन्छौँ कि हाम्रो शरीरको चाहिँ के के कुरा भइरहेछ भनेर हामी त्यो नियन्त्रण गर्न खोजिरहन्छौँ। त्यही भएर झ्याप्पै आउटर वर्ल्डमा चाहिँ एक्सपोज हुनु चाहिँ त्यति राम्रो मानिँदैन। त्यही भएर सधैँभरि हत्केलालाई रगड्ने, हत्केलाभित्रै आँखा खोल्ने, त्यस पछाडि बाहिर खोल्ने। अनुलोम विलोम यहाँहरूले सुन्नुभएको छ त? प्र्याक्टिस गर्नुहुन्छ कसैले? डेली प्र्याक्टिस गर्नुहुने कोही हुनुहुन्छ भने हात उठाइदिनु न। छैन है? सुन्नु चाहिँ भएको छ। अनुलोम विलोम भनेको चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू भनौँ अथवा श्वास प्रश्वासलाई चाहिँ मजबुत गराउने चाहिँ एउटा आयुर्वेदमा वर्णन गरिएको प्राणायाममा अन्तर्गत पर्दछ। यसले चाहिँ अब बच्चा बेलादेखि प्र्याक्टिस गर्ने हो भने चाहिँ यसले चाहिँ मेमोरी पावर, कन्सन्ट्रेसन पनि बढाउँछ भनेर चाहिँ यो प्रुभ नै भएको छ साइन्सबाट। त्यही भएर चाहिँ यो चाहिँ सानै एजदेखि नै हामीले चाहिँ अनुलोम विलोम चाहिँ बच्चाहरूलाई अथवा आफैले पनि प्र्याक्टिस गरेर एउटा इक्जाम्पल चाहिँ सेट गर्नुपर्छ। यो एकदमै मैले केही पनि योगको मैले केही पनि जान्दिनँ भन्नुहुन्छ भने पनि एउटा सूर्य नमस्कार र अनुलोम विलोम अनि एउटा भ्रामरी अहिले मैले सिकाउँछु, यति तिनवटा मात्रै गर्नुभयो भने पनि योगबाट प्राप्त हुने सबै कुराहरूको चाहिँ हामीले त्यो लाभ चाहिँ पाउँछौँ, हाम्रो शरीरले पाउँछ। अनुलोम विलोमको प्र्याक्टिस गरौँ। अहिले अघि नै मैले भने जस्तो एउटा हातलाई चाहिँ ध्यान मुद्रामा राखौँ, देब्रे हातलाई चाहिँ, त्यस पछाडि दाहिने हातको चाहिँ बुढी औँलाले चाहिँ दाहिने नाक बन्द गर्ने, बायाँबाट श्वास फाल्ने, श्वास लिने, बायाँबाट चाहिँ श्वास लिने, लेफ्टबाट श्वास लियौँ। अब लेफ्टलाई बन्द गरेर राइटबाट फाल्छौँ, फेरि राइटबाटै श्वास लिन्छ र लेफ्टबाट फाल्छौँ। ढाड सिधा राख्नु होला ढाड। यो चाहिँ बल्ल एक भयो, एक साइकल भयो अनुलोम विलोमको। फेरि एकचोटि प्र्याक्टिस गरौँ। लेफ्टबाट श्वास लिने, लेफ्टबाट श्वास लिनु होला, लेफ्ट बन्द गरेर राइटबाट फाल्नु होला, अनि राइटबाटै श्वास लिने, लेफ्टबाट फाल्ने। आँखाहरू क्लोज नै रहनु भयो भने राम्रो। फेरि एकपटक लेफ्टबाट श्वास लिने, लेफ्टलाई बन्द गरेर राइटबाट फाल्ने, राइटबाटै श्वास लिने, लेफ्टबाट फाल्ने। फेरि एकपटक लामो लामो श्वास, जति सास भर्न सकिन्छ भर्ने। लेफ्टबाट श्वास लिने, लेफ्ट बन्द गरेर राइटबाट फाल्ने र राइटबाटै श्वास लिने, लेफ्टबाट फाल्ने। फेरि अन्तिम एकपटक गरौँ। लेफ्टबाट श्वास लिने, राइटबाट फाल्ने, राइटबाटै श्वास लिने र लेफ्टबाट फाल्ने। अब एकछिन फेरि हत्केला रगड्ने, आँखा एकैचोटि बाहिर यसो एक्सपोज नगर्ने, हत्केला रगड्ने, त्यस पछाडि आँखामा त्यो तातोपनलाई लैजाने, हत्केलाभित्रै आँखा खोल्ने र बाहिर। यो चाहिँ अघि मैले भने जस्तो श्वास प्रश्वास सम्बन्धी समस्या छ भने एकदमै राम्रो हुन्छ, छैन भने पनि यो हाम्रो डेली पोल्युसनमा एक्सपोज भइरहन्छौँ, हाम्रो लङ्सहरू यसै पनि विक भइरहन्छ, त्यसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ न्यूनीकरण गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ अब तिनवटा मेन गर्नै सकिँदैन भने पनि एउटा सूक्ष्म व्यायाम गर्न सकियो, अगाडि स्ट्रेचिङहरू, त्यस पछाडि सूर्य नमस्कार, अनि यो अनुलोम विलोम, अनि एउटा भ्रामरी भनेर छ। भ्रामरी चाहिँ, भ्रामरी भन्ने शब्द चाहिँ भमराबाट आएको हो, संस्कृत शब्द। भमराको जस्तो आवाज निकालिन्छ यसमा, त्यही भएर यसलाई भ्रामरी भनिन्छ। भ्रामरी चाहिँ हाम्रो जर्मनमा गरिएको एउटा रिसर्चमा पनि भ्रामरी गरे पछाडि र गर्नुभन्दा अगाडिको कहिले पनि भ्रामरीको एक्सपोजरै नभएको बिरामीमा अथवा एउटा रिसर्चको सब्जेक्टमा चाहिँ भ्रामरी गरिसकेपछि चाहिँ उसको दिमागमा हुने अल्फा बिटा वेभ्स नै चाहिँ फरक नै थियो अरे। त्यही भएर चाहिँ हामीले मेमोरी पावर, कन्सन्ट्रेसन अथवा रोग विशेष नै भन्ने हो भने एङ्जाइटी, डिप्रेसन कसैलाई छ, माइग्रेन छ भने एकदम रामबाण नै हुन्छ। भ्रामरी चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर भ्रामरी चाहिँ यहाँहरूले प्र्याक्टिस गर्नुभयो भने एकदमै राम्रो हुन्छ। सर्वप्रथम चाहिँ हामीले दुईटा हातले कान बन्द गर्ने, दुईटा हातले कान बन्द गर्छौँ, दुईटा हातले कान बन्द गर्छौँ। अब अहिले चाहिँ ट्याप्पै बन्द नगर्नु होला, किनभने मैले बोलेको सुन्नुपर्छ, त्यही भएर दुई कान थोरै लाइट बन्द गरेर दुईटा यो चोर औँला र माझी औँलाले आँखा माथि राख्छौँ। त्यस पछाडि एउटालाई चाहिँ यो हामीले अप्पर लिपभन्दा माथि राख्छौँ, यो साइली औँलालाई चाहिँ साइली औँलालाई अप्पर लिपभन्दा माथि र कान्छी औँलालाई चिनमा राख्छौँ, चिनमा राख्छौँ ठ्याक्कै।
यो यस्तो पोजिसन हुन्छ। अब यसलाई चाहिँ के गर्छ भन्दाखेरि लामो सास लिन्छौँ र छोड्दाखेरि चाहिँ भमरा जस्तो आवाज निकाल्छौँ। भ्रामरी भनेकै दुईवटा हातले गर्नु होला। भ्रामरी भनेकै भमरा शब्दबाट आएको हो, त्यही भएर भमरा जस्तो आवाज निकाल्छ। कस्तो गर्छ भन्दा लामो सास लियो अनि गरेर हमिङ साउन्ड निकाल्दै छोड्छौँ है त। र कान बन्द गर्नु होला, त्यो आवाज चाहिँ आफ्नो भित्र केन्द्रित हुन पऱ्यो। लामो सास लिनु होला, कान बन्द गर्नुहोस्, लामो सास लिनु, ठुलो आवाज निकाल्नु, सर्वाइम आवाजै सुनिएन। लामो सास लिनु, कान बन्द गरेर लामो सास लिनु, छोड्दाखेरि फेरि एकपटक लामो सास लिनु होला, फेरि एकपटक ल अन्तिम पटक लामो सास लिनु होला, श्वास मजाले भर्नु होला। आँखा नखोलिकनै दायाँ बायाँ हात राख्नु होला त, दायाँ बायाँ त्यो थाइमा राख्नु होला, आँखा नखोल्नु होला, दुईटा हात तल, आँखा नखोल्नु होला, आँखा बन्द, आँखा बन्द, दायाँ बायाँ थाइमा राख्नु होला तल। अब हामीले चाहिँ अन्तिममा चाहिँ ओम उच्चारण गरेर चाहिँ यो प्राणायामको सेसनलाई कम्प्लिट गर्छौँ। लामो सास लिएर हामीले ओमलाई चाहिँ अ, उ र म तीन चरणमा यसलाई चाहिँ ओम उच्चारण गर्छौँ। लामो सास लिउँ, फेरि लामो सास लिउँ, हामीले यो तीन चरण आँखा नखोल्नु होला यहाँहरू कसैले। हामीले यो तीन चरणमा किन गर्ने भन्दाखेरि अ भन्ने शब्द त्यो त्यसले चाहिँ हाम्रो नाभिभन्दा मुनिको भागलाई चाहिँ जागरुक गराउँछ भन्ने आयुर्वेदमा वर्णन गरिएको छ। त्यस्तै उ भनेर बिचमा गरेकोले चाहिँ नाभिदेखि कण्ठसम्मको भागलाई चाहिँ जागरुक गराउँछ। त्यसै गरी म भनेर लास्टमा गर्दाखेरि तपाईँले आफ्नै त्यो टाउकोमा मात्रै महसुस भयो होला, कण्ठदेखि माथिसम्मको भागलाई चाहिँ जागरुक गराउँछ भनेर चाहिँ त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ तीन चरणमा गर्छौँ। अब एकपल्ट फेरि हामी लास्ट अब म सँगसँगै एउटा श्लोक भनौँ है लास्टमा। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ओम शान्ति शान्ति शान्ति। ओम शान्ति शान्ति शान्ति। अकेलालाई रब गर्नुहोला, यो हातको तातोपनलाई आँखामा लैजानु होला।
अथवा म आफै पनि थाहा पाउने कोसिस गर्छु। बिएमआई बडी मास इन्डेक्स भनेर कसैले सुन्नु भएको छ अथवा आफ्नो क्यालकुलेट गर्नुभएको छ त अहिलेसम्म? हात उठाउनु होला त, कसैले छ बडी मास इन्डेक्स भनेर आफूलाई थाहा भएको? बडी मास इन्डेक्स भनेको चाहिँ अब यहाँहरूलाई थाहा नै छ, अहिले एकदमै नसर्ने रोगको जोखिममा हामी सबैजना छौँ। अनि त्यसको प्रमुख कारण चाहिँ एउटा ओबेसिटी हो क्या, मोटापन हो। त्यही भएर चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो बडी मास इन्डेक्स चाहिँ नर्मल रेन्जभित्र राख्नको लागि चाहिँ एकदम कोसिस गर्नुपर्ने हुन्छ। बडी मास इन्डेक्सले चाहिँ तपाईँ ओबिस हुने चान्स अथवा तपाईँ ओबिस हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ पत्ता लगाउँछ। अब हामीले वेट हेर्दाखेरि अथवा आफूलाई हेरिराख्दा दिनकै हेरिराख्दाखेरि ठिकै छु जस्तो लाग्छ नि त होइन, त्यही भएर एउटा प्यारामिटर छ। अब यसबाहेक पनि अन्त रिसर्चहरू अनुसार चाहिँ अब वेस्ट टु हिप रेसियो भनेको छ, के के भनेको छ, त्यो सबै आउँछ। तर गुड एन्ड ओल्ड मेथड चाहिँ यो बडी मास इन्डेक्स हो। यो चाहिँ अघि डाक्टर साहबले भन्नुभएको मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रममा पनि हामीले प्रत्येक पेसेन्टको चाहिँ बिएमआई क्यालकुलेट गर्ने गरेका छौँ। मैले यहाँहरूलाई आफैले कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ भनेर एउटा स्लाइड लिएर आएको छु। बिएमआई यानि बडी मास इन्डेक्स चाहिँ तपाईँले आफ्नो वेट थाहा हुनु पऱ्यो, वेट इन किलोग्राम। त्यस पछाडि हाइट चाहिँ तपाईँलाई मिटरमा थाहा हुनु पऱ्यो। मिटरमा थाहा छैन भने अहिले स्लाइडमा म कन्भर्ट गरेर पनि सिकाउँछु। वेट इन किलोग्राम र हाइट इन मिटरलाई चाहिँ डबल मल्टिप्लाई गरेर चाहिँ त्यसलाई भागा गर्नुभयो भने चाहिँ तपाईँको बडी मास इन्डेक्स आउँछ। अब तपाईँहरूलाई सायद सबैजनालाई आफ्नो हाइट चाहिँ फिट र इन्चेसमा मात्र थाहा छ होला। त्यसलाई मिटरमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ, पहिला सुरु आफूसँग भएको इन्चलाई चाहिँ यो 0.0254ले मल्टिप्लाई गर्छौँ। जस्तै म 5 फिट 5 इन्च छु भने मैले 5 पछाडिको 5लाई चाहिँ त्यसले मल्टिप्लाई गरेँ। त्यस पछाडि फुट, 1 फुट भनेको चाहिँ यति मिटर हुन्छ, त्यसलाई चाहिँ 5 फुट, म 5 फुट 5 इन्च छु भने 5लाई यतापट्टि मल्टिप्लाई गरेँ, अर्को 5लाई यतापट्टि मल्टिप्लाई गरेँ र दुईटालाई एड गरेर चाहिँ मेरो कति आउँछ भने चाहिँ त्यो मिटरमा मेरो हाइट भयो। जस्तै 5 फिट 8 इन्च हाइट कसैको छ भने मेरो 5 5 भनेर कन्फ्युज भयो हुन्छ, 5 8कै गरौँ है त। 5 8कै गर्दाखेरि चाहिँ अब पहिला सुरु हामीले 5 फिटलाई मिटरमा लानु पऱ्यो भनेपछि 5 इन्टु 0.305 गरौँ। 5 इन्टु 0.305, यो चाहिँ सबैको यति नै हुन्छ है, किनभने 5 फिटभन्दा कम त हामी कोही पनि छैनौँ कि जस्तो लाग्छ मलाई। 5 फिट यो भयो। अब यसमा प्लस गर्नु पऱ्यो। यो नम्बर तपाईँले कति लेख्नु होला, 1.525, यो 5 भयो। त्यस पछाडि 8, सपोज मैले 8 मेरो इन्च छ भने 8लाई पनि फेरि 0.0254ले गऱ्यो र 0.2032 आयो। अब अघिको आएर यो दुइटा हामीले प्लस गरेर स्क्वायरमा राख्छौँ। अर्कैबाट सुरु गरिदिउँ न त। हजुर, हाइट कति छ होला? हाइटै थाहा छैन, हाइट थाहा भएको कोही हुनुहुन्छ होला? 5 6। हस्, 5लाई पहिला सुरु हामीले फुटलाई मिटरमा लैजान खोज्यौँ, किनभने हाम्रो मिटरमा चाहिन्छ हाइट। 5 इन्टु 0.0254 गऱ्यौँ, प्लस 5 6 भन्नु आइरहेको छ, 6 इन्टु 0.305, 0.305 गऱ्यौँ। 5 इन्टु 0.0254, 0.127, 6 इन्टु 0.305 भनेको 1.83। अब 1.83 प्लस 0.127, 1.957 मिटर रहेछ यहाँको है। अब यसलाई चाहिँ स्क्वायरमा छ नि त हाम्रो फर्मुला, त्यही भएर 1.57लाई चाहिँ इन्टु 1.957 गर्छौँ, 3.82 आयो। हजुरको वेट कति छ सर? 62। 3.82 गर्नु। तपाईँको नम्बर मसँग सेभ छ, म अहिले त्यो चार्टमा कतिमा पर्छ मैले भन्छु है। यहाँहरूले गर्नुभयो त? कसैले गर्नुभयो?
झन् गरिँदैन, अहिले अभ्यास गर्नुभएको भए सजिलो हुन्थ्यो, थाहा हुन्थ्यो कि च्याटजिपिटीले भनिदिन्छ।
यो फर्मुलाबाट थाहा हुने चाहिँ के हो?
हजुर,
यो फर्मुलाबाट थाहा हुने चाहिँ के हो?
योबाट थाहा हुने भनेको चाहिँ यो तपाईँको जति नम्बर आयो 18.5 भन्दा कम आयो भने चाहिँ तपाईँ अन्डरवेट हुनुहुन्छ। हजुर हजुर, 36 आयो भने त तपाईँको 30 एन्ड अबोभ भयो, त्यो भनेको त तपाईँ ओबेसिटीमै पर्नुभयो। त्यही भएर भनेको मैले अघि नै सुरुमै भनेको थिएँ, आफूले आफूलाई हेर्दा सबैलाई ठिकै छ जस्तो लाग्छ, तर साइन्टिफिकली चाहिँ थोरै ओबिस भनेपछि अब अलिकति एनसिडीको जोखिममा पर्नुभयो। 21 त एकदम पर्फेक्ट, नर्मलभित्रै पऱ्यो।
कस्तो निकाल्ने नि गर्नु सबै निकाल्नु
निकाल्ने त अलिकति अहिलेसम्म
नर्मल आएन होला, निकाल्न आउँछ।
हजुर, नर्मल।
यसले चाहिँ के के निकाल्छ अरे?
हजुर,
हाइट साइट सबै निकाल्छ अरे,
हाइट वेट सबै अरे
रोग पनि हो क्या?
होइन, तपाईँको हुनुपर्ने चाहिँ निकाल्ने हो। सरदर यति हुनुपर्छ भनेर देखाउने भनेको हो। यार, यो।